नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा एकजना युवा अधिवक्ता विनिता पौडेललाई निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे तपाईँले हाम्रो रेडियो कान्तिपुरको फेसबुक पेजमा अहिले हाम्रो यो कार्यक्रम लाइभ भइरहेको छ, त्यहाँ गएर कार्यक्रमको कमेन्ट बक्समा पनि आफ्नो सन्देश लेख्न सक्नुहुन्छ अनि हामी तपाईँका प्रश्न या जिज्ञासा जे छन् आजका अतिथि सामु राख्नेछौँ। त्यस्तै यहाँले हाम्रो भाइबर नम्बर 9805679928, 9805679928मा पनि प्रश्न सोध्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। भर्खरै हिजो मात्र हामीले संविधान दिवस मनाएका छौँ र जनताले आफैले लेखेको संविधानले 10 वर्ष पुरा नगर्दै यसका कतिपय प्रावधानका विषयमा नागरिकका असन्तुष्टि यो हदसम्म चुलियो कि संसदका दुई ठूला दल मिलेर बनेको सरकार नै ढल्यो। त्यो आन्दोलनले उठाएका मुख्य मागमध्ये एउटा माग प्रत्यक्ष कार्यकारीको छ। संविधान संशोधन नगरी प्रत्यक्ष कार्यकारीको निर्वाचन सम्भव पनि देखिँदैन। त्यसो हो भने यो सरकारले त्यसका लागि संविधान संशोधन गर्न सक्छ कि सक्दैन? यदि सक्दैन भने त्यत्तिका युवाले बलिदानी सहित माग गरेको प्रत्यक्ष कार्यकारीको चुनावको प्रक्रिया चाहिँ कसरी र कहिले सम्भव होला? यस्ता प्रश्नहरू अहिले धेरैले सोधिरहेका छन्। अब प्रक्रिया कसरी अगाडि बढ्ला? आज मैले यही विषयमा एकजना युवा कानुन व्यवसायी अधिवक्ता हुनुहुन्छ विनिता पौडेललाई छलफलका लागि निम्त्याएको छु। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। विनिताजी, हजुर नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
हजुर, अब सबभन्दा सुरुमा चाहिँ हिजो मात्रै हामीले संविधान दिवस मनायौँ होइन?
हजुर
हजुर, यतिका लामो सङ्घर्ष र सयौंको बलिदानीपछि दुई दुई पटकको संविधान सभाको निर्वाचनपछि लेखिएको संविधानमाथि यति छिट्टै यतिका असन्तुष्टि र गुनासो किन बढ्यो होला? तपाईँले चाहिँ यसलाई कसरी हेर्नुभएको छ एउटा कानुन व्यवसायी भएर?
हजुर। सो हाम्रो चाहिँ हिजो मात्रै 10 वर्ष पुरा भएको छ। हामीले जुन 2015मा संविधान पाएका थियौँ र अहिले चाहिँ त्यसलाई लिएर विभिन्न बहसहरू अथवा पैरवीहरू भइरहेका छन् कि संविधानै ठिक छैन, संविधानै त्याग्नुपर्छ या भनौँ संविधानको मूल मर्म नै विपरीत हुने गरी यसलाई चाहिँ संशोधन गरिनुपर्छ भन्ने खालका कुराहरू आएका छन्। र म चाहिँ यसलाई एकदम अनफर्चुनेट मान्छु। हामीहरूको जुन यो अहिले भइरहेको प्रोटेस्टहरू छ या भनौँ यो जुन जेनजी आन्दोलनले ल्याएका कुराहरू छन्, कुनै कुनै कुराहरूमा चाहिँ मेरो पनि समर्थता छ, तर एउटा कानुनको व्यक्ति भएको नाताले हेर्दाखेरि चाहिँ अहिले नै संविधानलाई त्यसरी औँला उठाउनु चाहिँ राष्ट्रको गौरव अथवा राष्ट्र स्वाधीनतामा चाहिँ औँला उठाएको जस्तो लाग्छ मलाई चाहिँ, होइन।
हजुर, हजुर,
र हामीले 2015मा धेरै सङ्घर्ष गरेर ल्याएको संविधानले धेरै कुराहरू सुनिश्चित गरिएका छन्। यो संविधानले फगत एकजना मान्छे ल्याउने अथवा प्रधानमन्त्री मात्रै ल्याउने अथवा प्रेसिडेन्ट मात्रै ल्याउने कुराहरू नगरेर विभिन्न आयामका कुराहरू गर्छन् र यसलाई औँला उठाउनु भनेको चाहिँ हामीलाई नै औँला उठाउनु जस्तो। सो प्रोटेस्टको माग चाहिँ जायज छ, तर संविधानलाई अथवा देशको एउटा मूल कानुनलाई नै यसरी औँला उठाउनु चाहिँ मेरा लागि चाहिँ त्यसरी चाहिँ जायज रूपमा चाहिँ मैले।
हजुर। अब त्यसो हो भने जस्तो मैले अघि पृष्ठभूमिमा पनि यहाँलाई सुनाएँ कि उनीहरूको मागमध्ये एउटा चाहिँ प्रत्यक्ष कार्यकारीको माग छ। अब त्यसो हो भने यो सरकारले त्यो प्रत्यक्ष कार्यकारीको निर्वाचन गराउन सक्छ कि सक्दैन? अब उनीहरूको त्यो प्रत्यक्ष कार्यकारीको मागलाई चाहिँ कसरी सम्बोधन गरिनुपर्छ होला?
सो मागमध्ये एउटा माग चाहिँ प्रत्यक्ष कार्यकारीको छ, त्यो चाहिँ म भन्छु। तर हालको जुन अहिले गभर्मेन्ट आउनु भएको छ, अन्तरिम सरकार आउनु भएको छ, उहाँहरूबाट चाहिँ अथवा त्यो सरकारबाट चाहिँ प्रत्यक्ष कार्यकारी गर्न सम्भव छैन र यसका पनि कारणहरू छन्।
हजुर,
किनभने प्रत्यक्ष कार्यकारी ल्याउने अथवा जो हाम्रो यो अहिले पार्लियामेन्ट्री सिस्टम छ त्यो चाहिँ संविधानले सुनिश्चित गरिएको सिस्टमहरू हो, होइन। र त्यो संविधानले सुनिश्चित गरेको सिस्टममा संविधान नै बाजेर हामीहरू चाहिँ यसरी ल्याउँछौँ भन्न चाहिँ सम्भव हुँदैन।
हजुर,
एक, दुई, अन्तरिम सरकार भनेको चाहिँ अथवा कानुन लिएर आउने अथवा अर्डिनेन्सेसबाट कानुन ल्याउन त सकिन्छ, तर विपरीत कानुन ल्याउने अथवा कुनै अन्य कुराहरू ल्याउने त्यो सम्भव छैन, किनभने कानुन ल्याउन पनि हाम्रो चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभ र एनएबाट चाहिँ आउनुपर्छ र अहिलेको सम्बन्धमा चाहिँ हामीसँग हाउस अफ रिप्रेजेन्टेटिभ हुनुहुँदैन।
हजुर,
त्यो कारणले गर्दा पनि कानुनहरू त्यसरी आउन सम्भव छैन र मूलत संविधान संशोधन गरेर मात्रै प्रत्यक्ष कार्यकारी सम्भव छ र त्यो अहिलेको हकमा चाहिँ संविधान संशोधन गर्ने पनि हामीसँग चाहिँ एउटा मूल छैन, किनभने संविधान संशोधन गर्न पनि 2/3 बहुमतबाट मात्रै संशोधन गर्न सकिन्छ। र मेरो पर्सनल बिलिफ चाहिँ के पनि छ भन्दाखेरिमा चाहिँ संविधान चाहिँ त्यसै अमेन्ड गरिहालौँ अथवा यसलाई संशोधन गरिहालौँ भन्ने चिज चाहिँ होइन। संविधान अलिकति रिजिड तरिकाको हुन्छ, अफकोर्स टाइम अनुसार यसलाई चाहिँ चेन्ज गर्न चाहिँ सकिएला, तर रिजिड भएको हुनाले हालैमा चाहिँ यसरी कार्यकारी यो प्रत्यक्ष निर्वाचन गर्न चाहिँ गाह्रै हुन्छ र सकिँदा पनि।
भन्नुको मतलब चाहिँ अब यो सरकारले 6 महिनाभित्रमा प्रतिनिधि सभाको यो जुन आम निर्वाचन गराउँछ र त्यो आम निर्वाचन पछाडि बनेको संसदले मात्रै संविधान संशोधन गर्छ, त्यस पछाडि त्यो संसदले जे भन्छ त्यही अनुसारको प्रक्रिया अगाडि बढ्छ। यहाँले भन्न खोज्नुभएको यो हो होइन? अब त्यसो हो भने अब एउटा यो धेरै प्रश्नहरूमध्येको पनि एउटा प्रश्न मैले तपाईँलाई सोधेँ, मानिसहरूले सोधिराखेका छन्।
हजुर हजुर
अब 2084मा त यसै निर्वाचन हुने नै थियो, यतिका मान्छेले शहादत किन दिनु पर्यो त? त्यो चाहिँ अहिले चुनाव 6 महिना पछाडि चुनावकै लागि मात्रै हो भने त अब भोलि फेरि त्यो संसदमा यस्ता किसिमका दलहरू आउँछ, यिनै दलहरू आए भने त यी युवाका मुद्दाहरू त फेरि छोडिने भए, त्यो आशंका पनि गर्छन्।
हजुर
अब त्यो आशंकालाई चाहिँ हामीले कसरी सम्बोधन गर्ने?
हजुर। सो अब 84मा त हुने नै थियो, अहिले किन भन्ने प्रश्नको सवाल गर्दा चाहिँ कहिले पनि कुनै पनि प्रोटेस्ट अथवा रेज बुलाएर आउँदैन, कुनै पनि एउटा सिस्टममा आउँदैन होइन, त्यो अचानकै आउने चिज हो। त्यही भएर हामी यसलाई रेभोल्युसनको नाम दिन्छौँ अथवा एउटा रेजको नाम दिन्छौँ, अनि र त्यही रेजले चाहिँ एउटा रेभोल्युसन लिएर आएर चाहिँ चेन्ज ल्याउने हो, सकारात्मक रूपमा हुन्छ, नकारात्मक रूपमा हुन्छ, त्यो आफ्नै रूपमा हुन्छ होइन। सो त्यो कारणले अहिले चाहिँ स्पेसली भ्रष्टाचार विरुद्धको यो जुन कुराहरू आयो, प्रोटेस्टहरू, सोसियल मिडिया ब्यान पनि अलिकति यसमा सामेल हुन गएको थियो, त्यो चाहिँ यत्तिकै आएको होइन, त्यो चाहिँ पाइल्ड अप गर्दा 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 धेरै भएर प्रस्फुटन भएको चिज हो जस्तो चाहिँ मलाई चाहिँ लाग्छ होइन।
हजुर हजुर हजुर।
र हामी पनि भन्छौँ नि होइन, सिभिलाइजेसन एउटा अर्डरबाट सुरु हुन्छ, त्यसले चाहिँ लिबर्टीले ग्रो गर्छ, तर केओजले डाई गर्छ भनिन्छ नि होइन। र यो अहिले चाहिँ केओजले गर्दाखेरि चाहिँ एकदम धेरै चाहिँ विचलित हुन चाहिँ गएको छ। तर अब 84को कुरा गर्दाखेरिमा चाहिँ अब 84मा निर्वाचन हुने नै थियो र अहिले चाहिँ किन यस्तो गर्नु पर्यो अथवा अब चाहिँ के सकिन्छ भन्ने सन्दर्भमा चाहिँ अब चाहिँ सही मान्छे चाहिँ नियुक्त गरेर अथवा सही मान्छेलाई चाहिँ सदनमा पठाएर चाहिँ राम्रो हुन्छ। किनभने म जहिले पनि बिलिभ गर्थेँ, यदि हामी सरकारलाई गलत ठहर्याउँछौँ भने कहीँ न कहीँ गएर मानिस पनि गलत हुन्छन्। किन भन्दाखेरिमा त त्यो सरकारमा को जाने, सरकारलाई कसले रिप्रेजेन्ट गर्ने भन्ने खासमा त हाम्रो हातमा थियो नि त। त्यो निर्वाचन गर्ने शक्ति अथवा मान्छेलाई के अरे मान्छेलाई ल्याउने शक्ति त हामी मान्छेको हातमा थियो नि त होइन। को सरकारमा जाने, कसले रिप्रेजेन्ट गर्ने हाम्रो हातमा थियो। तर हामी जहिले पनि एउटै मान्छेहरूलाई बारम्बार जिताउँदाखेरि त खासमा त हामी पनि त आफ्नो बारेमा सिरियस नभएको हो नि त होइन। त्यो कारणले गर्दा यदि हामी सिरियस छौँ भने सरकार बन्छ, तर त्यो चाहिँ हामीबाटै स्टार्ट हुनुपर्छ र संविधानले पनि हामीलाई नै मुख्य पावर दिएको छ नि त होइन। त्यो कारणले गर्दा अहिले चाहिँ उचित र एकदम मोरल ग्राउन्ड भएको मान्छेहरूलाई चाहिँ अगाडि बढाएर आफ्ना डिमान्डहरू चाहिँ राख्ने अथवा कसरी सकारात्मक रूपमा अगाडि बढ्ने त्यो चाहिँ ठिक हुन्छ जस्तो लाग्छ।
अब संविधान र कानुनको विद्यार्थीका नाताले अब कानुनको दृष्टिकोणबाट तपाईँले भन्ने तर्क अब यो हदसम्म त ठिकै होला, तर अब आन्दोलनका मागलाई संविधानका नाममा नजरअन्दाज गरियो भने होइन, अब त्यो असन्तुष्टिले फेरि भोलि अर्को रूप लिन सक्ने पनि सम्भावना हुन सक्छ, त्यसको व्यवस्थापन पनि सोच्नु पर्ला। अनि सँगसँगै अब संसदले मात्र संविधान संशोधन गर्न सक्छ भनेर अड्डी कसेर बस्ने हो भने त फेरि घुमाइ फिराइ त्यहीँ नै त पुगिएला नि। परिवर्तनको त अर्थ, परिवर्तनको त्यो जुन माग छ त्यो मागको त अर्थ नहुने भयो फेरि।
हजुर हजुर। त्यो अहिले चाहिँ कति हामीले जुन प्रोटेस्ट सुरु गर्दाखेरिका माग हेऱ्यौँ र अहिलेको क्रममा आएको माग हेऱ्यो भने चाहिँ त्यसमा धेरै नै अन्तर देखेका छौँ होइन। त्यो पहिला चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ एउटा रूपमा अकाउन्टेबल बनाउने भन्ने हिसाबले गरिएको कुराहरू र अहिले आएका एकदम बुँदागत रूपमा आएका मागहरूमा मैले फरक देखेँ।
हजुर हजुर।
र अहिले कुरा गरौँ बुँदागत रूपमा आएका मागहरूलाई पनि अगाडि बढाउँदै जानुपर्छ भन्ने क्रममा त अगाडि बढाउने क्रममा त देशको फाउन्डेसनै हल्लिने गरी बनाउन त मिलेन नि त होइन। हो, प्रोटेस्टले चेन्ज ल्याउँछ र त्यही चेन्जकै लागि आएको प्रोटेस्ट हो, त्यो चाहिँ म एकदम मान्छु। तर त्यो भन्दैमा एउटा देशको जगै हल्लाउने, देशको सिस्टमै हल्लाउने अथवा व्यवस्था नै हल्लाउने भन्ने कुरामा चाहिँ म चाहिँ अगाडि बढ्दिनँ। तर पनि यस्ता मागहरूलाई एड्रेस गर्नुपर्छ भन्ने चाहिँ म गर्छु। र त्यस्तो चाहिँ अहिले कसरी हुनसक्छ भन्दाखेरिमा सपोज हाम्रो एउटा प्रोटेस्ट चाहिँ करप्सनको थियो र अहिले राष्ट्रपति ज्यूहरू हुनुहुन्छ, प्रधानमन्त्रीज्यू नियुक्त भइसक्नु भएको छ। सो उहाँहरूले चाहिँ एउटा अर्डिनेन्सको थ्रुबाट चाहिँ कानुनहरू ल्याउन सक्नुहुन्छ या यो पोलिटिकल्ली चाहिँ त्यसलाई एड्रेस गर्न सकिन्छ। तर एउटा जगै हल्लिने गरी एड्रेस गर्न थाल्यो भने त त्यसले त फेरि देशलाई अलिकति बितल्लीतर्फ लैजान्छ कि।
भनेको मतलब चाहिँ अख्तियार जस्ता अथवा यो जुन परम्परागत संस्था छन् हाम्रा अख्तियार जस्ता, ती संरचना हुँदाहुँदै अब यो भ्रष्टाचारको छानबिनका लागि चाहिँ अन्य संरचना अथवा अन्य आयोग बनाउनको लागि अध्यादेश मार्फत कानुन ल्याउन सकिने भयो। तर प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारीका लागि चुनाव गराउन चाहिँ त्यो अध्यादेश मार्फत कानुन ल्याउन सकिँदैन भन्न खोज्नुभयो यहाँले, होइन?
हजुर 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 हजुर।
अब यो तर्कलाई प्रश्न कसरी प्रतिप्रश्न गर्छन् मानिसहरूले भने, यदि अहिलेको सरकार जुन संविधान अथवा जुन नियुक्तिको प्रक्रियादेखि बाहिरबाट बनाइएको छ, जुन बनाइएको छ भने सरकार बनाउन सकिन्छ भने अब यो त विशेष परिस्थितिमा राजनीतिक मुद्दालाई व्यवस्थापन गर्न बनेको सरकार हो। त्यही सरकार जसरी बन्यो त्यसै अनुसार चाहिँ यो सरकारले अध्यादेश ल्याएर यो जुन प्रत्यक्ष कार्यकारीको व्यवस्था छ त्यसलाई पनि चुनावमा लैजान सकिन्छ भन्ने तर्कलाई चाहिँ तपाईँले कसरी खण्डन गरिदिनुहुन्छ?
जुन यो अहिले हामीले नवनियुक्त प्रधानमन्त्रीज्यू हुनुहुन्छ र उहाँहरूलाई कुराहरूमा वैधानिकतामा अति धेरै प्रश्न उठेका पनि थिए र उठिरहेका पनि छन् अहिलेसम्म होइन।
हजुर।
त्यो वैधानिकताको प्रश्न उठ्दै गर्दाखेरि चाहिँ अहिलेको मागमा चाहिँ के ठिक के बेठिक चाहिँ छुट्याउनु पर्ने एकदम आवश्यकता भएका कारणले चाहिँ अहिलेका लागि त्यो भ्याक्युम स्पेस पनि त्यसलाई चाहिँ कभर गरिहालौँ भन्ने हिसाबले चाहिँ हाम्रो प्राइम मिनिस्टर आउनुभयो होइन। र त्यसलाई पनि अब वैधानिकताको रूप दिँदाखेरि चाहिँ हाम्रो 61को रूपमा चाहिँ अब प्रेसिडेन्टले चाहिँ कन्स्टिट्युसनलाई सम्हाल्नको लागि अथवा प्रोटेक्ट गर्नको लागि भन्ने हिसाबमा चाहिँ अगाडि आएन र त्यसलाई चाहिँ अलिकति वैधानिकताको हिसाब दियो होइन।
हजुर।
तर एक ठाउँमा 132 संविधानको 132 हेऱ्यो भने चाहिँ पहिला चिफ जस्टिस हुनुभएकाहरू अथवा कुनै राम्रै पोजिसनमा बस्नुभएकाहरूले चाहिँ गभर्मेन्टमा आउन मिल्दैन भन्ने खालका इत्यादि थिए। तर अहिले हाम्रो देशको सब अवस्था यस्तो जटिल थियो, यस्तो भ्याक्युममा थियो कि हामीलाई चाहिँ त्यसमा चाहिँ इमिडिएटली एक्ट गर्नुपर्ने भएका कारणले या अभिभावकत्व चाहिएको कारणले गर्दाखेरि चाहिँ त्यो स्पेसलाई चाहिँ पुरा गर्नुपर्ने भन्ने मिल्यो होइन। त्यो हिसाबले चाहिँ अगाडि ल्याइयो।
हजुर।
तर यो जब यो निर्वाचनको कुरा आउँछ, निर्वाचन भनेको त पुरै देशको कुराहरू भयो अथवा एउटा व्यवस्थाको कुरा भयो। त्यो व्यवस्था चाहिँ हामीलाई खासमा चाहिँ संविधानले दिएको। अब निर्वाचन चाहिँ हुन सक्ने संविधान बाजेर अरू हुन नसक्ने कसरी भन्दाखेरिमा चाहिँ निर्वाचन चाहिँ प्रधानमन्त्री चाहिँ राष्ट्रपतिले चाहिँ एउटा अभिभावक चाहिँ दिएर चाहिँ आउनु भएको हो। तर निर्वाचन क्रममा चाहिँ एउटा संविधान फलो गर्नुपर्छ या कुनै हिसाबले एउटा सिस्टम फलो गर्नुपर्छ जुन चाहिँ अर्डिनेन्सेसबाट चाहिँ चेन्ज गर्न चाहिँ मिल्न सक्ने मैले चाहिँ देख्दिनँ।
हजुर।
अर्डिनेन्स ल्याएर ल यसरी जाउँ भन्ने हिसाबको चेन्ज गर्न चाहिँ मिल्दैन। त्यही भएर यो प्रधानमन्त्री निर्वाचित हुनु र पुरा निर्वाचित सिस्टम नै चेन्ज गर्नुमा चाहिँ त्यसमा चाहिँ फेरि फरक चाहिँ हुन सक्छ।
हो, अब यहाँले यो तर्क गर्नुभयो आफ्नो यो जुन संवैधानिक दायराभित्र रहेर अथवा एउटा कानुनको विद्यार्थीको हैसियतमा, तर के भन्छन् भने यो सरकार विद्रोहबाट स्थापित भएको सरकार हो। विद्रोहबाट स्थापित सरकार बनिसके पछाडि अब 2079को निर्वाचनबाट जुन जनादेश आएको थियो त्यो जनादेश खारेज भयो, जनताले नै खारेज गरिदिए। अब नयाँ म्यान्डेट दिएर यो जुन विद्रोहबाट स्थापित भएको सरकारले त अब त्यो आन्दोलनकारीका माग, मुद्दा र मर्म अनुसार पो सरकार चल्नुपर्छ त भन्ने तर्क पनि छ नि त।
हजुर हजुर, म पनि एउटा प्रोटेस्टको एउटा भाग थिएँ जेनजीको नाताले अथवा म आफू जेनजी भएको नाताले सुरुमा ल्याइएका कुरामा म पनि त्यसमा भाग थिएँ।
हजुर।
तर अहिले हेर्दाखेरि चाहिँ एकदम धेरै फ्रेगमेन्टेड रूपमा चाहिँ मागहरू आएका छन्। यदि हामीले त्यो सबै माग एकैचोटि एड्रेस गर्न थाल्यौँ भने त त्यसले त एउटा किसिमको हेर्दा स्टेबिलिटी देखाउँछ, तर त्यसले धेरै अनस्टेबल ल्याउने कुराहरू चाहिँ फेरि आफैमा छ। अब प्रत्यक्ष निर्वाचन हुनु पर्यो या अन्यत्र कुराहरू हुनु पर्यो भन्दै गर्दाखेरि त एउटा देशको फाउन्डेसन पनि त हेर्नु पर्यो नि त होइन।
हजुर।
हामीहरू कसरी अगाडि बढाएको छौँ, हामीले कुन सिस्टम फलो गर्छौँ, हामीले वेस्ट मिनिस्टेरियल सिस्टमहरू फलो गर्छौँ होला, कुन सिस्टमहरू फलो गर्छौँ, र सबै डिमान्ड्सहरू एकैचोटि फुलफिल गर्न गाह्रो हुन्छ। एकैचोटि फुलफिल गर्दाखेरि त्यसले चाहिँ झन् अनस्टेबिलिटी ल्याउँछ र पिसफुल नेगोसिएसन हुन सक्ने वातावरण देखिँदैन, किनभने एउटा मात्रै पक्षको जित जस्तो हुन्छ नि त त्यो त होइन। तर जम्मा जेनजी अथवा उस मात्रै होइन, म आफै पनि जेनजी भएको कारणले पनि भन्दैछु, एउटा सर्टेन जमात मात्रै होइन नि त यो देशमा त होइन। देश भनेको त यो हाम्रो अहिले त हामी त यति धेरै मान्छेहरू, यति धेरै वर्गका मान्छेहरू त उनीहरूको पनि त सवाल छ होइन। त्यो एउटा ग्रुपले ल्याएको सवाललाई मात्रै एड्रेस गर्दाखेरि त त्यहीँनिर अर्को जमातलाई त फेरि हानि पुगिरहेको हुनसक्छ नि त होइन। त्यही भएर एउटा सर्टेन माइनोरिटी भनौँ अथवा मेजोरिटी भनौँ, कुनै भनौँ होइन, उहाँहरूलाई एड्रेस गर्दै गर्ने क्रममा चाहिँ अर्को माइनोरिटी अथवा मेजोरिटीलाई चाहिँ भुल्न चाहिँ हुँदैन भन्ने चाहिँ मेरो चाहिँ यसमा तर्क छ।
भनेपछि अब एउटा कुरा बुझाइदिनुहोस्, यो सरकार चुनाव गराउनलाई आएको सरकार मात्रै हो भनेर बुझ्ने त्यसो हो?
हजुर, यो चाहिँ अब हाम्रो मार्च 5 अथवा फागुन 21 चाहिँ अहिले इलेक्सन छ। हालैको लागि चाहिँ अहिले हामीले त पार्लियामेन्ट डिजल्भ गरिसकेका छौँ नि त होइन। सो त्यो कारणले गर्दा केही हिसाबले त त्यसलाई त स्टेबल राखिरहनु पर्यो, अडाइरहनु पर्यो होइन। सो त्यो कारणले गर्दा चुनावलाई मात्रै होइन तर देशलाई पनि अगाडि बढाउने हिसाबले पनि आएको हो भनेर भन्न मिल्यो। किनभने कानुन बनाउन मिल्दैन होला, कुनै अरू चिजहरू अब सदनमा ल्याउन मिल्दैन होला होइन, सदनै नरहेछ पछाडि, तर कुनै हिसाबले चाहिँ अर्डिनेन्सेसबाट अथवा अन्यत्र कुनै हिसाबले त देश त अगाडि बढ्न सक्छ नि त। किनभने देश त कानुन मात्रै होइन, एउटा निर्वाचन मात्रै होइन नि त, देशको नेसनल सिक्योरिटीको कुराहरू आउँछ होला या डिप्लोमेसीको कुराहरू आउँछ होला, र त्यसलाई पनि एउटा रूपमा अलाइभ राख्नको लागि पनि यो गभर्मेन्ट चाहिँ आएको हो भनेर भन्न पनि बुझिन्छ।
विनिताजी, मैले एकैछिन यहाँलाई रोक्नुपर्ने बेला भएको छ। हामी एकैछिन ब्रेकमा जान्छौँ। ब्रेक पछाडि श्रोताका प्रश्न पनि लिएर आउनेछु। ब्रेक अवधिभर यहाँलाई मैले टेलिफोन सम्पर्कमै रहनलाई आग्रह गरेँ। अब हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा अहिले म अधिवक्ता विनिता पौडेलसँग छलफल गरेको छु। विनिताजी, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
सबभन्दा सुरुमा चाहिँ म एउटा तपाईँबाट एउटा प्रश्नको जवाफ चाहेँ, त्यस पछाडि म श्रोताका प्रश्नतर्फ लैजान्छु यहाँलाई। यो अहिले जसरी प्रत्यक्ष कार्यकारीको कुरा उठिराखेको छ, यसमा चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने कि राष्ट्रपति, कुन चाहिँ उपयुक्त हुन्छ होला हाम्रो लागि तपाईँले देखेको?
अब यो प्रत्यक्ष कार्यकारी नै कसरी हुन्छ भन्ने नै फाउन्डेसनमा मेरो क्वेसन छ फेरि होइन, रिजर्भेसन छ यसमा चाहिँ होइन।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ राष्ट्रपति आउने कि प्रधानमन्त्री आउने भन्ने कुरामै अब क्वेसन छ। तर यदि प्रत्यक्ष कार्यकारीको कुराहरू हो भने चाहिँ पहिल्यै पनि I think 2015को संविधान आउनभन्दा अगाडि पनि यो प्रश्न उठेका थिए, जहाँ एउटा पार्टीले चाहिँ राष्ट्रपति आउनुपर्छ भनेर भन्नुभएको थियो भने अर्को पार्टीले चाहिँ होइन प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हजुर हुनुपर्छ भन्नुभएको थियो।
प्रधानमन्त्री।
त्यो अहिलेको खण्डमा चाहिँ जेनजीले चाहिँ एकदम धेरै प्रधानमन्त्री चाहिँ प्रत्यक्ष हुनुपर्छ भन्नेतर्फ गइरहनु भएको छ होइन। तर यसमा चाहिँ म चाहिँ अब प्रत्यक्ष ल्याउँदा पनि अब डिरेक्टली ल्याउने हो कि हाइब्रिड सिस्टममा प्रत्यक्ष ल्याउने हो कि होइन, त्यो आफ्नै उसमा छ। तर प्रत्यक्ष नै कसरी सम्भव हुन्छ किन भन्दाखेरिमा चाहिँ प्रत्यक्षको पनि आफ्नै हेर्दाखेरि चाहिँ सबै मान्छेले गरिएको अथवा निर्वाचन गरेको जस्तो देखिए तापनि त्यसको पनि आफ्नै फल्टहरू छ, जस्तै डेडलक सिचुएसन्सहरू बढी छ होइन। अब चेक एन्ड ब्यालेन्समा कसरी जान्छ अथवा पावरहरू सेपरेट हुँदाखेरि अब पार्लियामेन्टले त्यसलाई कसरी हेर्छ अथवा कसरी एउटा रेस्पोन्सिबल बनाउँछ भन्ने नै प्रश्न भएको हुनाले अब राष्ट्रपति र प्रधानमन्त्री कसरी भनौँ त्यसमा चाहिँ मेरो फाउन्डेसन नै अलगतर्फ जान्छ भन्ने चाहिँ धारणा छ यसमा चाहिँ।
अब हामी श्रोताका प्रश्नतर्फ लाग्छौँ। धेरै श्रोताले प्रश्न सोध्नु भएको छ, संक्षेपमा जवाफको अपेक्षा राखेँ मैले। सबभन्दा सुरुमा चाहिँ हामीलाई भाइबरमा गोकुलले सोध्नुहुन्छ। गोकुलले लेख्नुभएको के छ भने, ठुला रेभोल्युसन संविधानभन्दा माथि हुने भएकाले जेनजीको मर्म अनुसार नै गर्न किन नहुने, 62-63 सालको जस्तै युवा जेनजीबाट डिरेक्टली 50% प्रतिनिधित्व किन नगराउने, त्यसो गरेको थियो भने त यो अहिले विवाद नै हुँदैन थियो भनेर सोध्नुहुन्छ। त्यो आशयको प्रश्न छ उहाँको, गोकुलजीको।
हजुर हजुर हजुर। अब संविधानमा टेकेर कुरा गर्नुको मुख्य रिजन भनेको किनभने संविधान सुप्रिम हो होइन। हामीलाई यदि अन्तर्राष्ट्रिय लेभलमा पनि इभन अहिले पनि हामीलाई पहिचान दिन्छ भने त्यो संविधानले दिएको पहिचान हो होइन। र त्यो कारणले गर्दा चाहिँ संविधानमा टेकेर बोलेको चाहिँ हो। अर्को भनेको चाहिँ जेनजीको मर्म अथवा यो जुन जति पनि रगत बगाउनु भयो, म त्यसमा आफै जेनजी थिएँ, आफै आफै प्रोटेस्टमा लागेको थिएँ, त्यसप्रति मलाई केही पनि छैन होइन। तर त्यो हुँदा हुँदै चाहिँ एउटा कुन रूपमा अगाडि बढ्दाखेरि चाहिँ ठिक हुन्छ अथवा एक्सपिरियन्स व्यक्तित्वहरू अथवा सबैजनाले जानेको व्यक्तित्वहरूबाट सरसल्लाह लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो त्यसमा छ। सो 50-50% रिप्रेजेन्टेसनको हकमा यदि त्यो रिप्रेजेन्टेसन चाहिँ हामीले चाहेर एउटा एक्सपिरियन्स अथवा एक्सपिरियन्स मात्रै नभएर कुनै जान्ने व्यक्तिहरू हुनुहुन्छ भने त्यो हिसाबमा जान सकिन्छ। तर अचानकै जेनजी ग्रुप चाहिँ अथवा त्यही एज ग्रुपकै मान्छेहरू अचानकै आउनुभयो भने चाहिँ उहाँहरूलाई मेबी सिस्टमहरू बुझ्न अझै अझै पनि समय लाग्छ होला, कुनै पनि मेबी मच्योर डिसिजन लिन समय लाग्छ होला। किनभने यहाँ प्रतिनिधित्वको मात्रै छैन, प्रतिनिधित्व गरेर डिमान्ड राखिदिनु भयो भने चाहिँ त्योभन्दा बेस्ट त झन् के भयो। तर यो कुरा चाहिँ यो एउटा ठाउँमा जाने हामी प्रतिनिधित्व छौँ भन्दा पनि आखिरीमा त काम गर्ने हो नि त होइन। यसले हामी डिप्लोमेसीमा के गर्छौँ, नेसनल सिक्युरिटीमा के गर्छौँ अथवा बाहिर जाँदा के गर्छौँ, हाम्रो पहिचान के हुन्छ त्यो अनुसारले हो नि त होइन। जेनजी आउनुमा मैले मत फरक राखेको होइन, प्रतिनिधित्व हुनुपर्छ, तर त्यो प्रतिनिधित्व पनि सही काम गर्ने प्रतिनिधित्व भयो भने तब मात्रै राम्रो हुन्छ भन्ने मात्रै।
हजुर, अब कुपन्डोल बखुन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ, केही पुराना शक्तिहरूले चलखेल र घेराबन्दी गर्न थाले जस्तो देख्छौँ हामी, नागरिक अगुवाका नाममा पुरानै अनुहारहरूको चाहिँ बचाउ गर्न हिँडे जस्तो पनि देखिन्छ। अब राष्ट्रपतिले उनीहरूको कुरा सुन्ने कि राष्ट्रपतिको भूमिका कस्तो हुनुपर्छ भनेर सोध्नुहुन्छ।
हजुर, सो हामीले चाहिँ यो जुन प्रोटेस्ट भयो त्यस पछाडि गर्दाखेरि चाहिँ अलिकति समय लगायौँ एउटा अभिभावक चाहिँ ल्याउनको लागि होइन।
हजुर।
त्यो क्रममा चाहिँ धेरै इन्फिल्ट्रेसन भएको चाहिँ हामीले देखेकै हौँ र धेरैजनाको चाहिँ इन्ट्रेस्ट मिसिएको पनि देखेको, त्यही भएर पनि I think agenda अहिले यस्तो धेरै फ्रेगमेन्टेड छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेका मामलामा चाहिँ हाम्रो प्रमुख प्राइमरी, अब प्राइमरी, सेकेन्डरी र टर्सियरी रूपमा चाहिँ कुन कुन हो हाम्रो डिमान्ड, त्यो अनुसारले अगाडि बढाउनुपर्छ, त्यो अनुसारले नेगोसिएट हुनुपर्छ। बाहिरको जतिसुकै इन्फिल्ट्रेसन भए पनि उहाँहरूको डिमान्ड्सहरू चाहिँ यो यो कुरामा चाहिँ यदि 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 it is good enough to pursue होइन, त्यो कुरा गुड इनफ टु पर्स्यु छ भने चाहिँ सबैजनाले चाहिँ अगाडि हेर्नुपर्छ। तर when it comes to अरू अरू दलहरू आउनुभएको या अरू अरू मान्छेहरू पनि सामेल हुनुभएको, यो देश त स्वतन्त्र छ होइन। अब स्वतन्त्र हुँदाखेरि मान्छेहरूको आफ्नै आफ्नै चालहरू हुन्छ, अब आफ्नै मेबी फ्रिडम अफ एक्सप्रेसन होला, आउनेहरू कुराहरूमा त हामीले रोक लगाउन सक्दैनौँ। तर कुन चाहिँ हाम्रो डिमान्ड हो, कुन चाहिँ इन्फिल्ट्रेटेड डिमान्ड हो, त्यसलाई चाहिँ छुट्याइएर अघि बढाएर हाम्रो रियल डिमान्डलाई चाहिँ एड्रेस गर्यो भने चाहिँ त्यो चाहिँ ठिक होला। र एड्रेस पनि अब राष्ट्रपति, अब प्रधानमन्त्री आइसक्नु भएको छ, अब प्रधानमन्त्रीले गर्नुहुन्छ कि राष्ट्रपतिले गर्नुहुन्छ, हाम्रो चाहिँ त्यसरी हुन्छ।
बिन्ताजी, हुन्छ, हस्, समय सकियो, यहाँलाई समयका लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you so much for having me.
हजुर, हस्, उहाँ हुनुहुन्थ्यो अधिवक्ता विनिता पौडेल। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। इटहरीबाट सीताराम प्याकुरेल, मलेसियाबाट दिल्ली नेउपाने, कुपन्डोलको श्रोताका प्रश्न सोधेँ मैले, ताप्लेजुङबाट राम माबो लगायतका प्रश्नहरू मैले सोध्न सकिनँ किनकि कार्यक्रमको दौरानमा ती प्रश्नहरूमाथि हामीले छलफल गरिसकेका थियौँ। सुनेर साथ दिनुभयो, तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।